नमस्कार। आज हामी एउटा निकै मार्मिक अंशमा गहिरिएर हेर्दैछौँ, अधुरो प्रेमको अमर स्मृति।
यो शीर्षक नै कस्तो भावनात्मक छ है।
हो नि, यो अंशले हामीलाई काठमाडौँको एउटा एकान्त कफी सपमा लैजान्छ। त्यहाँ रवि बसेको छ।
कस्तो अवस्थामा छौ?
मन, भावना सायद जीवनबाटै अलि रित्तो, खाली महसुस गर्दै।
ए।
र यो त्यही ठाउँ हो जहाँ ऊ पहिलो पटक अनुष्कासँग भेटिएको थियो, जसले उसको जीवनमा उज्यालो ल्याएकी थिए।
तर अहिले ऊ एक्लै छ।
एक्लै आफैसँग बडबडाउँदैछ, उसले त गइसकेकी हो, तर म अझै उसैको कुरामै अडिएको छु।
यो त निकै गहिरो कुरा भयो। प्रेम, बिछोड अनि त्यो मनमा गडेर बसेको सम्झना।
हो, आज हामी यही अवस्थालाई केलाउने प्रयास गर्दैछौँ, यो स्रोतले कसरी प्रस्तुत गर्छ भनेर।
र यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो अंशले गुमेको प्रेमपछिको स्थितिलाई अलि फरक ढङ्गले हेर्छ जस्तो लाग्छ। सामान्यतया रिस उठ्छ, मान्छे बिर्सन खोज्छ होइन?
हो त।
तर या त स्मृतिको शक्ति अनि त्यो छोडेर जाने व्यक्तिप्रतिको प्रेमको एउटा अनौठो विरोधाभास देखाइएको छ के।
कसरी एउटा अधुरो सम्बन्धको सम्झना अमर बन्न सक्छ, यो नै मुख्य प्रश्न हो जस्तो लाग्छ।
एकदम। र यसको भावनात्मक जटिलता के हो, त्यसमा हामी केन्द्रित हुनेछौँ। यो कथा मात्रै होइन, मानव भावनाको गहिराई खोतल्ने एउटा प्रयास हो।
स्रोतले भन्छ, रविको जीवनमा अनुष्काको आगमन त साँच्चै एउटा उज्यालो घटना नै थियो।
उनीहरूले कति सपना बुनेका थिए, सँगै यात्रा गर्ने, जीवन बिताउने अनि सँगै बुढो हुने।
निकै सुन्दर सपनाहरू।
हो, ती सपनाले रविको जीवनलाई अर्थ दिएको थियो। तर कथाले एकदमै नाटकीय मोड लिन्छ।
कस्तो मोड?
एक दिन अनुष्काले अचानक भन्छन्, हामी सँगै हुन सक्दैनौँ रवि।
ओहो,
म विदेश जाँदैछु अनि मैले अरू कसैलाई रोजिसकेकी छु।
हे, यो त ठुलो चोट पर्यो होला रविलाई।
त्यो सुन्दा रविको लागि त समय नै रोकिए जस्तो भयो होला, होइन? गम्भीरतालाई निकै मार्मिक ढङ्गले देखाएको छ। मुटु टुक्रिएको आवाज सायद बाहिर सुनिएन होला।
तर भित्रभित्रै ऊ भाँचियो।
हो, भित्रभित्रै आफू बिस्तारै भाँचिएको महसुस गरेको कुरा उल्लेख छ। यो सुन्दा त सामान्य वियोगान्त कथा जस्तो लाग्छ, तर यहाँनिर एउटा अनौठो मोड आउँछ।
तर
सामान्यतया यस्तो अवस्थामा रिस उठ्नुपर्ने हो, घृणा जाग्नुपर्ने हो, वा कम्तीमा मतलब वास्ता नगर्ने हुनुपर्ने हो नि।
हो त, तर रविको हकमा त्यस्तो भएन।
भएन।
र यही कुराले मलाई सबभन्दा बढी अचम्मित बनायो। स्रोतले त प्रष्टै भन्छ, बरु माया अझै बढ्दै गयो।
हो, यो निकै अनौठो छ।
यो कसरी सम्भव होला? जसले छोडेर गयो, जसले सपनाहरू तोडिदियो, उसैप्रति माया झन बढ्ने।
यो अलि अस्वाभाविक जस्तो पनि सुनिन्छ।
हो नि, अनुष्का भौतिक रूपमा टाढा छिन्, सायद अर्कै संसारमा छिन्, तर रविको मनमा उनी झन गहिरोसँग बसेकी छिन्।
कहाँ कहाँ भेट्छ रविले उनलाई?
बिहानको पहिलो घामको किरणमा, साँझ पख चल्ने शीतल बतासमा, उसले पिउने हरेक कफीको स्वादमा, जताततै।
ए,
स्रोतले यसैलाई उसको अमर स्मृति भनेको छ।
यो नै सायद यस अंशको पहिलो महत्त्वपूर्ण निष्कर्ष हो जस्तो लाग्छ कि अस्वीकृति वा बिछोडले प्रेमलाई सधैँ मार्दैन।
कहिलेकाहीँ झन जीवन्त बनाइदिन्छ।
हो, कहिलेकाहीँ यसले विगतका पलहरूलाई अझ मिठो र सम्झनालाई झन जीवन्त बनाइदिन्छ। यहाँ प्रेम भौतिक उपस्थितिमा टिकेको छैन।
बरु रविको आफ्नै भित्री संसारको हिस्सा बनेको छ।
ठिक भन्नुभयो। अनुष्काको अनुपस्थितिले उसको प्रेमलाई कमजोर बनाउनुको सट्टा त्यसलाई एउटा स्थायी, लगभग अमूर्त रूप दिएको छ। यो प्रेम अब बाहिरी वास्तविकता भन्दा पनि रविको भावना र सम्झनाहरूमा जीवित छ।
तर के यो अवस्था स्वस्थकर हो त? कतै रवि विगतमै अल्झिरहेको त होइन?
खै, स्रोतले यसबारे स्पष्ट त केही भन्दैन, तर रविको व्यवहार हेर्दा उसले यो अवस्थालाई स्वीकारेको जस्तो देखिन्छ।
कसरी?
उसले अनुष्कालाई फर्केर आउन बिन्ती गर्दैन, न त ऊ आफ्नो जीवनलाई नै रोकेर बसेको छ।
ए, भनेपछि वो बस त्यो प्रेमलाई आफ्नो तरिकाले जीवित राखिरहेको छ, एउटा निजी सत्यको रूपमा।
हो, त्यस्तै लाग्छ। र यसले हामीलाई स्रोतको अर्को अझ गहिरो सन्देशतर्फ डोर्याउँछ, जुन यसको मूल भाव पनि हो जस्तो लाग्छ।
के हो त्यो?
कहिलेकाहीँ साँचो माया साथ पाउँदैन, बस सम्झनामा अमर रहन्छ।
निकै गहिरो भनाई।
हो। यसको मतलब स्रोतले के देखाउँछ भने केही प्रेमहरू भौतिक मिलन वा निरन्तरतामा होइन,
बरु सम्झना र भावनाको गहिराईमा मात्रै आफ्नो पूर्णता पाउँछन्।
हो, अथवा अमरत्व पाउँछौँ भनौँ न। यसले प्रेमको परिभाषालाई नै फराकिलो बनाउँछ। के प्रेम सधैँ पारस्परिक हुनै पर्छ र?
राम्रो प्रश्न।
के प्रेम पाउनु वा सँगै हुनुमा मात्र सीमित छ? यो अंशले भन्छ, सायद छैन।
प्रेम एकतर्फी रूपमा पनि उत्तिकै गहिरो र स्थायी हुन सक्छ, कम्तीमा अनुभव गर्ने व्यक्तिका लागि।
ठ्याक्कै।
त्यसो भए यो छोटो तर गहन अंशले हामीलाई प्रेमको एउटा निकै फरक पाटो देखायो। यो सधैँ सुखद मिलनको कथा मात्र होइन रहेछ।
यो त बिछोडमा पनि जीवित रहने र सायद अझ गहिरिने भावनाको कथा हो।
प्रेम भौतिक रूपमा सँगै हुनुभन्दा पर स्मरणाको संसारमा पनि उत्तिकै शक्तिशाली र अमर रहन सक्ने रहेछ।
र रविले यही तितो यथार्थलाई आत्मसात गरेको देखिन्छ।
हो।
अब यो छलफललाई बिट मार्नु अघि एउटा अन्तिम प्रश्न मनमा आइराखेको छ। यो स्रोतले नै सोच्न बाध्य बनाउँछ।
के प्रश्न होला?
यदि प्रेम बिछोड र अस्वीकृतिपछि पनि रहिरहन सक्छ र स्रोतले सङ्केत गरे झैँ अझ बढ्न सक्छ भने यसले प्रेमको वास्तविक प्रकृति र स्रोतबारे के बताउँछ त? के यो पूर्ण रूपमा अर्को व्यक्तिको उपस्थिति, उसको व्यवहार वा स्वीकृतिमा मात्र निर्भर रहन्छ?
वा यो प्रेमी भित्रै विकसित हुने एउटा स्वतन्त्र अटुट शक्ति हो?
हो, जुन बाह्य परिस्थितिबाट प्रभावित त होला, तर आफ्नै गहिराई र अस्तित्व कायम राख्न सक्छ।
यो प्रश्नमा भोत्लिँदा त प्रेमबारे हाम्रो बुझाइ अझ फराकिलो हुन सक्छ है।
एकदम। यो सोच्नको लागि एउटा राम्रो बिन्दु छोडेर जाउँ न त।